नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रीका विभिन्न आधुनिक औजार र प्रविधिका बारेमा कुराकानी गर्छौँ। यसैगरी आज हामी G7 agriculture प्रणालीले बजारमा ल्याएको प्रविधिका बारेमा कुराकानी गर्छौँ। यो संस्था 2068 सालमा स्थापना भएर आजसम्म थोपा सिंचाई प्रविधि, स्प्रिङ्कल प्रविधि र ग्रिन हाउस प्रविधिमा यो किसानमाझ एकदमै लोकप्रिय भएको छ। यसैको संस्थाका बारेमा के काम भइरहेछ, पछिल्लो समय के के गरिरहनु भएको छ, यस संस्थाका कार्यकारी निर्देशक अर्जुन प्रसाद लुइटेल सरसँग आज हामी कृषि डबलीमा कुराकानी गर्दैछौँ। अर्जुन सर, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
हस्, नमस्ते।
यो पछिल्लो समय तपाईँहरूको संस्थाले के के गरिरहेछ अहिले?
हामी विशेष गरी G7 एग्रिकल्चरमा प्रयोग हुने एकदमै आधुनिक प्रविधि, जसमा सिँचाइसँग सम्बन्धित थोपा सिंचाई, स्प्रिङ्कल सिंचाई र फोगर सिंचाई, त्यस्तै गरेर ग्रिन हाउस, पोली हाउसदेखि लिएर बाँसका टनेलहरूदेखि लिएर हामीले MS पाइपबाट निर्मित विभिन्न मोडलका ग्रिन हाउसहरू, त्यसै गरेर हाइटेक ग्रिन हाउसहरू किसानसम्म लैजाने र उहाँहरूलाई यसको प्रयोग गर्न सिकाउने र उत्पादन वृद्धि गराउनको लागि चाहिँ हामी तत्पर रहेर काम गरिरहेछौँ।
यो तपाईँ पनि पछिल्लो समय जुन कृषिमा लामो समय इजरायलमा बसेर आउनुभयो अनि इजरायलको प्रविधि नेपालमा ल्याएर भित्राउनु भयो, अहिले देशका कुन कुन कुनामा तपाईँको संस्थाको प्रविधिहरू फैलिएको छ?
वास्तवमा हो पनि होइन, अब इजरायलकै प्रविधि नेपालमा भित्रियाको भन्न त मिल्दैन। अब यो एउटा लेटेस्ट टेक्नोलोजी थियो जसले गर्दा इजरायल आफैमा कृषिको एउटा चाहिँ विश्वमा प्रख्यात राष्ट्र बन्न पुग्यो। त्यसको कारक टेक्नोलोजी नै थियो। हामीले त्यो कुरा इजरायलमै फिल गरेका थियौँ। वास्तवमा नेपालमा ट्रेडिसनल तरिकाले एग्रिकल्चर गर्दा आज लाखौँ युवाहरू विदेशिनुपर्ने बाध्यता छ। यो प्रविधिहरू नेपालमा भित्राउन सकियो भने आफैमा ग्रिन हाउस जस्तो देश नेपाल, यसमा पक्कै पनि हाम्रा युवा साथीहरू, हाम्रा किसानहरूले कृषिमा केही परिवर्तन ल्याउन सक्छन् भन्ने हामीले एउटा दृढ विश्वास लिएका थियौँ, जस कारणले गर्दाखेरि हामीले यसको सुरुवात गरेका हौँ, जुन कृषिको लागि अपरिहार्य थियो एकदमै। र अहिले चाहिँ एकदमै हरेक ठाउँहरूमा यसको सफल तरिकाले किसानहरूले प्रयोग गर्नुभएको छ र 100% अझै पनि प्रयोग गर्न सक्ने भइसक्नु भएको छैन। अहिले हामीले चाहिँ विशेष गरेर नेपालका 60-61वटा जिल्लामा साना ठुला गरेर साना ठुला किसानहरूको माझमा पुगेर हामीले यो प्रविधिहरू हस्तान्तरण गरेका छौँ।
तपाईँले सानादेखि ठुला अथवा मझौला किसानहरूको लागि थोपा सिंचाई प्रविधि भन्नुभयो। साना किसानको लागि कस्ता खालको प्रविधि हुन्छ, मझौलाका लागि यो थोपा सिंचाईमा कस्तो हुन्छ र एकदम ठुला किसानहरूको लागि यो थोपा सिंचाईमा कस्ता खालका प्रविधिहरू प्रयोग भइरहेको छ?
वास्तवमा सर्वप्रथम त थोपा सिंचाई प्रविधि भनेको एउटा पोलिट्युबको माध्यमबाट बिरुवालाई आवश्यक पर्ने पानी र खाद्य तत्त्वहरूलाई बिरुवाको आवश्यकता अनुसार बिस्तारै बिस्तारै दिने प्रविधि हो। र यसले गर्दाखेरि यो जुनसुकै साना अथवा ठुला भन्दा पनि यसको डिजाइनमा भर पर्छ। हामीले विशेष गरेर 6x10, 6x12 को टनेलमा अथवा ओपन फिल्डमा काम गर्ने, गार्डनमा काम गर्ने, कौसीमा काम गर्ने किसानहरूदेखि लिएर बिघौँ बिघा, 30, 40, 50 बिघासम्म काम गर्ने, सयौँ रोपनीमा काम गर्ने किसानहरू, जस्तो भेजिटेबलको लागि, त्यस्तै गरेर विभिन्न टाइपका फ्रुटहरू जस्तो बनाना, एप्पल, त्यस्तै गरेर अरू विविध किसानहरूलाई हामीले जोड्दी पनि सकेका छौँ। र यो मानेमा यो हो कि थोपा सिंचाई भन्ने बित्तिकै एकदमै कमर्सियल र एकदमै उद्यमी किसानले जोड्ने अथवा सामान्य किसानले जोड्न नहुने भन्ने होइन। र त्यसको सबै आफै आफ्नै भ्यालु छ, जसले गर्दा थोपा सिंचाईले सानो किसान होस् अथवा ठुलो किसान होस्, लगानीको हिसाबले उसले गर्ने भनेको उत्पादनको हिसाबले 30 देखि 48% उसको उत्पादनमा वृद्धि गर्छ भने लागत खर्च पनि तपाईँको 35 देखि 40% चाहिँ घटाउनलाई मद्दत पुर्याउँछ। त्यसले गर्दा सबै किसिमका किसानहरू जसले व्यवसाय सुरु गर्नु भएको छ अथवा घरायसी प्रयोजनको लागि चाहिँ उहाँहरूले उत्पादन गर्न खोजिरहनु भएको छ, सबैको लागि समयको बचत, पैसाको बचत र म्यानेजमेन्टलाई एउटा व्यवस्थित बनाउनलाई थोपा सिंचाईले राम्रो काम गर्छ।
भनेपछि विशेष गरेर पानी नभएको, जुन सिँचाइ नभएका ठाउँमा त थोपा सिंचाई एउटा वरदान साबितै छ। यो नेपालको भौगोलिक वातावरण हेर्दाखेरि धेरै जसो ठाउँहरू पहाडी भूभागले बनेको ठाउँ हो। पहाडमा कस्ता खालका सिँचाइ प्रविधि प्रयोग गर्न सुझाव दिनुहुन्छ?
यसमा थोपा सिँचाइमा पनि थोपा सिंचाई एउटा प्रविधि हो र यो प्रविधिभित्र पनि धेरै यसका स्पेसिफिकेसनहरू हुन्छ, जसले गर्दाखेरि एउटा पोलिट्युबभित्र पनि विभिन्न फिडरहरू राखिएको हुन्छ। जुन फिडर भनेको यसमा चाहिँ फिडरको आफ्नो क्यापासिटी हुन्छ र जस्तो फर इक्जाम्पल 1 LPH, 2 LPH, 4 LPH। 1 LPH भनेको चाहिँ 1 लिटर पर आवर, त्यसको क्यापासिटी भनेको 1 घन्टामा 1 लिटर पानी दिन सक्ने अथवा 2 लिटर पानी दिन सक्ने अथवा 4 लिटर पानी दिन सक्ने, कुन चाहिँ हामीले फिडर युज गर्ने हो भन्ने कुरा जान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले तराईमा कुन चाहिँ पाइप प्रयोग गर्नुपर्ने हुन्छ, पहाडमा कुन चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र अलिकति हिमाली जहाँ चिसो बढी हुन्छ त्यहाँ चाहिँ कुन चाहिँ पाइप प्रयोग गर्नुपर्छ भन्ने कुराहरू किसानले जान्नु जरुरी छ। त्यसको लागि अलिकति सुक्खा पानी एकदमै छिटो सुकेर जाने अथवा बलौटे माटो छ भने सबैभन्दा हामीले 4 LPH को पाइप प्रयोग गऱ्यौँ भनेदेखि त्यहाँ पर्याप्त मात्रामा पानी पुग्छ र अलिकति चिसो भइराख्ने, एकचोटि सिँचाइ गरिसकेपछि धेरै समयसम्म पनि पर्याप्त रूपमा चिस्यान रहिरहनेछ भनेदेखि 1 अथवा 2 LPH को पाइप प्रयोग गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पनि अझै इम्पोर्टेन्ट कुरा के छ भने थोपा सिँचाइमा दुईटा पार्ट हुन्छ। एउटा हेड युनिट मुख्य पार्ट हुन्छ, जसमा चाहिँ विभिन्न साइजका विभिन्न किसिमका फिल्टरहरू प्रयोग गरिएको हुन्छ, जुन किसानको भौगोलिक बनावट अथवा किसानको पानी, किसानसँग भएको पानीलाई मध्यनजर राखेर हामीले फिल्टरहरू सेलेक्सन गर्छौँ। त्यसमा पनि दुईटा, एउटा चाहिँ प्राइमरी र अर्को सेकेन्डरी, दुईटा फिल्टरहरू हुन्छ। जस्तो एउटा सेन्ड फिल्टर र हाइड्रोसाइक्लोन फिल्टर अलि हेभी खालका फिल्टरहरू हो। यदि पानीमा एकदमै गरुङ्गो चिजहरू आउँछ हैन, पात पतिङ्गरहरू बगेर आउँछ, साना साना ढुङ्गाहरू चाहिँ बगेर आउँछ भनेदेखि त्यस्तो बेलामा हामीले हाइड्रोसाइक्लोन फिल्टर प्रयोग गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर कुनै ठाउँमा एकदम पानीसँगै मिसिएर एकदमै त्यो लेदो जस्तो हैन, पानीसँगै घुलिएर लेदो जस्तो आउँछ भने त्यस्तो ठाउँमा चाहिँ हामीले सेन्ड फिल्टर प्रयोग गर्नुपर्ने हुन्छ। र यसरी फिल्टर भएर गइसके पछाडि फेरि हामीले सेकेन्ड टाइम फेरि हामीले चाहिँ स्क्रिन फिल्टर अथवा डिस फिल्टरबाट फिल्टर गर्नुपर्ने हुन्छ, जसले 100 माइक्रोनसम्मको पानीलाई फिल्टर गरेर क्लियरेसन गराएर पठाउँछ। त्यसले गर्दाखेरि हामीले यदि पानी सफा छ भने पनि डिस अथवा स्क्रिन फिल्टर मध्ये कुनै एक अनिवार्य रूपमा चाहिँ हामीले जोड्नुपर्ने हुन्छ, जसबाट क्लियर भएर गइसकेको पानी जुन पोलिट्युबबाट अहिले मैले भने त्यसलाई अब सामान्य भाषामा किसानहरूले भित्र जाली भन्नुहुन्छ, तर त्यो एउटा फिडर, त्यो फिडरभित्र तपाईँको अहिले मैले भने जस्तै त्यसको क्यापासिटीको हिसाबले सानो पुवाल हुन्छ र त्यो पुवालमा 1 लिटर जान झर्ने अथवा 2 लिटर झर्ने अथवा 3 लिटर झर्ने भन्ने मेजरमेन्टको आधारमा त्यो राखिएको हुन्छ। जसले गर्दा यदि किसानले फिल्टर नगरिकन पठाइदिनु भयो भनेदेखि त्यो सानो पुवालमा सामान्य किसिमको बालुवा गयो भने पनि त्यसको लाइफ ड्यामेज हुनसक्छ। त्यसले गर्दाखेरि हामीले अनिवार्य रूपमा त्यसलाई अगाडि एउटा पार्ट फिल्टरहरूको पार्ट भयो भने दोस्रो पाइपिङहरूको पार्ट भयो र त्यसलाई हामीले मेन लाइन सब लाइन गर्दै विभिन्न प्लटहरूमा गेटबलहरू राख्छौँ, ताकि किसानलाई आवश्यकता अनुसार बालीको हिसाबले फरक फरक ठाउँमा चाहिँ छुट्टा छुट्टै तरिकाले सिँचाइ गर्न सकियोस्। यो यति सजिलो प्रविधि हो जुन किसानले एकचोटि प्रयोग गरिसके पछाडि पुनः उसले मर्मत गर्न, त्यसको बारेमा चाहिँ डिटेल कसरी प्रयोग गर्ने हैन भन्ने कुराहरू सजिलोसँग उसले चाहिँ सिक्न पनि सक्छ र त्यति धेरै ठुलो प्राविधिक ज्ञान पनि चाहिँदैन। र अझै यसमा प्लस पोइन्ट के छ भनेपछि किसानले थोपा सिंचाई लैसकेपछि उसले फर्टिलाइजरहरू पनि त्यसैबाट सप्लाई गर्न सक्छ, मलहरू पनि त्यसैबाट दिन सक्छ।
मल पनि त्यसबाट दिनु पर्यो।
त्यसको लागि हामीले एउटा फर्टिलाइजर युनिट नै त्यो हेड युनिटको बिचमा राखिएको हुन्छ, जसलाई दुईटा तरिकाले एउटा भेन्चुरी प्रयोग गरेर युज गर्न सक्छन् र अर्को भनेको फर्टिलाइजर ट्याङ्क नै राख्न सक्छ, जसले गर्दाखेरि किसानको उत्पादन पनि वृद्धि हुने भयो। किनकि किसानको जुन बिरुवा छ त्यसमा चाहिँ समान रूपले पानी जाने भयो, हरेक बोटमा चाहिँ बराबर पानी झर्ने भयो र उसले दिएको खाद्य तत्त्वहरू पनि बराबर रूपमा झर्ने भयो, जसको कारणले गर्दा कुनै बोट अग्लो कुनै बोट होचो हुने समस्या आउँदैन र उत्पादन पनि समान रूपले हुने हुँदा उसको अन्त्यमा उत्पादकत्व वृद्धि भएर जाने हुन्छ।
यो विशेष गरेर तरकारी बालीमा बढी प्रयोग भइरहेको छ अहिले काठमाडौँ उपत्यकामा र पहाडी मुलुकमा।
हजुर,
अन्त तराईमा यो अझ पनि यो सिँचाइ थोपा सिंचाई प्रविधि अलि बढी प्रयोग भएको छैन, किनभने त्यहाँ बढी सिँचाइ गर्ने ठाउँ पानी प्रशस्त भएको हुनाले चाहिँ थोपा सिँचाइको प्रविधि त्यति प्रयोगमा आएको छैन। तपाईँ G7 जुन एग्रिकल्चर प्रणालीले चाहिँ तराईको कुन ठाउँमा चाहिँ यस्ता खालको प्रविधि पुर्याउनु भएको छ?
यो थोपा सिंचाई तरकारी बालीमा मात्रै नभएर अहिले त हालसाल केही वर्ष यता नेपालमा पनि फलफुल खेतीमा पनि प्रशस्त रूपमा प्रयोग भएको छ। जसको उदाहरणको लागि हामी आफैले मलाई लाग्छ नेपालगञ्जदेखि लिएर महेन्द्रनगरसम्मका केरा फार्महरू करिबन 200 बिघाभन्दा बढी केरा फार्महरूमा G7 एग्रिकल्चरले थोपा सिंचाई लगाइदिएको छ। त्यस्तै गरेर मुस्ताङका स्याउ फार्महरू 500-600 रोपनीभन्दा बढी फार्म रोपनीभन्दा बढीमा हामीले स्याउमा चाहिँ थोपा सिंचाई लगाइदिएका छौँ। र त्यसले गर्दाखेरि अहिले समान रूपमा सबै ठाउँहरूबाट यसको माग पनि आउँछ र किसानहरूले बुझ्दै जानुभएको छ। त्यसले गर्दाखेरि यसको प्रयोग अहिले तराई, हिमाल, पहाड सबै रूपमा चाहिँ मलाई त लाग्छ समान रूपले यसको विस्तार भइराखेको छ।
यो अन्न बालीहरू जुन धेरै प्रशस्त मात्रामा सिँचाइ चाहिने बालीहरूलाई चाहिँ प्रयोगमा आएको छ कि छैन? त्यसरी थोपा सिँचाई प्रविधि आयो
यस्तो छ, यसलाई यो सिँचाइ यो एउटा सिँचाइको अङ्ग हो थोपा सिंचाई, होइन। जसो हामीले कुलोबाट पनि सिँचाइ गर्छौँ, होइन, अरू विभिन्न माध्यमहरूबाट पनि सिँचाइ गर्छौँ। त्यसको सबैभन्दा सस्तो, सजिलो र चाहिँ सक्सेसफुल टेक्नोलोजीको रूपमा लिइने थोपा सिंचाई प्रविधि हो। र यो सँगै अर्को स्प्रिङ्कल प्रविधि छ, होइन। र सबै बालीहरूको लागि थोपा सिंचाई एउटै मोडलको एउटै सिस्टमको थोपा सिंचाई गर्न मिल्छ भन्ने कुरा चाहिँ हुँदैन, होइन। जस्तो तरकारीको लागि हामीले इनलाइन ड्रिप प्रयोग गर्छौँ भने फलफुलको लागि हामीले अनलाइन ड्रिप प्रयोग गर्नुपर्ने हुन्छ, होइन।
अनलाइन ड्रिप भन्नाले
अनलाइन ड्रिप भनेको जुन मैले अहिले फिडरको कुरा गरेँ, त्यो इनलाइन ड्रिपमा चाहिँ पोलिट्युबभित्र फिक्स गरिएको हुन्छ, त्यसलाई चाहिँ फिक्स नै हुन्छ, त्यसलाई किसानहरूले निकाल्न खोल्न मिल्दैन भने अनलाइन ड्रिप चाहिँ प्लेन ट्युबको माथिबाट त्यो ड्रिपलाई लगाइन्छ, होइन। यो चाहिँ विशेष गरेर फलफुल, किनभने फलफुलको डिस्टेन्स अलिकति बढी हुने र विभिन्न जातका फलफुलहरूको पनि एक्चुअल डिस्टेन्स नभएर कुनैको 4 बाई 4मा लगाइने, कुनै 4 बाई 6 फिटमा लगाइने, यसले गर्दा त्यो केसमा चाहिँ थोपा सिंचाई र अलिकति बढी प्रशस्त पानी चाहिने उसलाई। र त्यो अनलाइन फिडर चाहिँ हाम्रो 4 LPH भन्दा पनि बढीको हुन्छ, 8 LPH, 12 LPH, एल हो प्रति घन्टा बुझिदिनु पर्यो।
एलपिएच भन्नाले प्रति घन्टाको कुरा आयो।
LPH भन्नाले चाहिँ होइन लिटर एक प्रति घन्टा यति पानी भनेर बुझ्नु पर्यो,
एक घन्टामा 1 लिटर गर्ने हो भने 1 एलपिएच
1 LPH भन्नु पर्यो, एक लिटर प्रति घन्टा भनेर। र थोपा सिँचाइको भइसकेपछि स्प्रिङ्कल प्रविधि विशेष गरेर तपाईँले निकाल्नु भएको अन्न बालीहरूमा प्रयोग गरिन्छ, जस्तो गहुँ, आलु, फापर, होइन, त्यस्तै साग बालीहरू, त्यो बालीहरूमा चाहिँ हामीले स्प्रिङ्कल प्रयोग गर्छौँ। र स्प्रिङ्कलमा पनि तपाईँको मिनी स्प्रिङ्कल, स्प्रिङ्कल विभिन्न मोडलका हुन्छन्, जसले चाहिँ 6 मिटर रेडियस, 8 मिटर रेडियस अथवा 10 मिटर, 12 मिटरसम्म पनि दिन सक्ने खालको हुन्छ।
घुमिरहन्छ।
र यो अन्न बालीहरूको लागि एकदमै उपयोगी पनि छ। जस्तो इक्जाम्पलको लागि हामी गत साल यो लमजुङको धमेली कुवा भन्ने ठाउँमा चाहिँ हामी 25 हेक्टरमा गरिदिएका छौँ, होइन। त्यहाँ चाहिँ यो उहाँहरूको चाहिँ त्यो एउटा सिँचाइ अन्तर्गतको कार्यक्रम थियो र त्यसमा चाहिँ उहाँहरूले सोलरबाट पानी तानेर 3 लाख लिटरको ट्याङ्क बनाउनु भएको छ र त्यो एरियामा 25 हेक्टरको एरियामा हामीले स्प्रिङ्कलबाट सिँचाइ गरिदिएका थियौँ।
के को लागि
उहाँ अहिले विभिन्न किसिमको सबै बालीहरू अलग अलग सबै गाउँ भएको कारणले आफ्नो आफ्नो तरिकाले बालीहरू लगाइराख्नु भएको छ, होइन।
धान गहुँ दुइटैमा छ।
धान गहुँ भन्दा नि उहाँहरूले तरकारी, सामान्य खालको तरकारीहरूमा प्रयोग गर्दै हुनुहुन्छ। र धानमा चाहिँ स्प्रिङ्कल, धान अलिकति कस्तो बाली हो भने धानको गाभा नै पुरै डुबाउनु पर्ने खालको भएर स्प्रिङ्कल त्यति उपयोगी मानिँदैन। र त्यो बाहेक अरू चाहिँ गहुँ, फापर, आलु यस्तो बालीहरूमा चाहिँ एकदमै उपयोगी छ यो।
एउटा गोलभेडा खेती गर्ने किसानको लागि अब भनौँ न, विशेष गरेर काठमाडौँ उपत्यकामा अरूको जग्गा भाडामा लिएर अनि टनेल बनाएर अथवा प्लास्टिक घरभित्र गोलभेडा खेती गर्ने चलन एकदम बढी मौलाएर आएको छ। र विशेष गरेर एक रोपनी जग्गा भाडामा लिएर गर्ने किसानको लागि, सामान्य किसानको लागि कतिवटा टनेल आवश्यक पर्छ र त्यो टनेलको लागि के के प्रविधि गऱ्यो भने अझ कम खर्चमा बढी धेरैवटा टनेल बनाएर थोपा सिँचाइ गर्न सकिन्छ?
हजुर, एक रोपनी जग्गा भन्ने बित्तिकै हामीले चाहिँ एक रोपनीमा अहिले नर्मल्ली काठमाडौँ वरिपरि हेर्दा धेरैजसो बाँसबाट निर्मित टनेलहरू भेटिन्छ र जग्गा मिलेको छ, एक रोपनी 4 कुना मिलेको छ भने उहाँले 5 बाई 20 का 4वटा टनेल बनाउन सक्नुहुन्छ।
हैन, जसको लागि करिबन 40 देखि 45 वटा बाँसको आवश्यक पर्छ उहाँलाई एउटा टनेल बनाउनको लागि भने उहाँले 4वटा टनेल बनाउँदै हुनुहुन्छ, 40 इन्टु 4 गर्नु पर्यो हैन, 160 वटा जति तपाईँ बाँसको आवश्यक पर्छ।
एउटा टनेल।
र एउटा टनेलको लागि उहाँले चाहिँ 20 मिटरको टनेल बनाउँदै हुनुहुन्छ भने 22 मिटरको प्लास्टिक चाहिन्छ। उहाँले प्लास्टिक हाल्दाखेरि 70 GSM, 90 GSM अथवा 200 माइक्रोनको युभी पनि हाल्न सक्नुहुन्छ हैन। र थोपा सिँचाइको लागि चाहिँ उहाँले एउटा कस्तो हुन्छ भने थोपा सिँचाइमा पनि छुट्टा छुट्टै टनेलमा पनि हाल्न सक्नुहुन्छ र एउटै सिस्टम बनाएर सबै टनेलहरूमा पनि डिभाइड गर्न सक्नुहुन्छ। र एभरेजमा थोपा सिँचाइको कस्ट जति ल्यान्ड बढ्दै गयो त्यति त्यसको पनि कस्ट घट्दै जाने हुँदाखेरि एक रोपनीमा उहाँलाई अलिकति महँगो पर्न सक्छ, 15,000 देखि 20,000 पर्न सक्छ हैन। तर 10 रोपनीमै लगाउनु भएको छ भने एभरेजमा 10-12 हजारको हाराहारीमा फेरि त्यो कस्ट घटेर जान्छ, त्यो मिनिमाइज हुँदै हुँदै जान्छ हैन। त्यसले गर्दाखेरि उहाँले सामान्य एउटा टनेल बनाउनको लागि 30देखि उहाँको खर्च गराइमा पनि डिपेन्ड हुन्छ, उहाँले सम्बन्धित ठाउँमा गएर ल्याउनुहुन्छ कि अथवा हैन बाँस कहाँबाट ल्याउनुहुन्छ भन्ने कुराहरू पनि आउँछ र अरू चिजहरू पनि सम्बन्धित निकायमा पुगेर ल्याउनुहुन्छ अथवा बिचमा कतैबाट ल्याउनुहुन्छ भन्ने हुन्छ। र एउटा किसान आफैले सबै कुरा गर्न चाह्यो भने एउटा कम्प्लिट त्यसमा इन्सेक्ट नेट पनि हालेर गर्दाखेरि पनि 30 देखि 40 हजारमा एउटा टनेल तयार पार्न सक्नुहुन्छ उहाँले बाँसकोबाट।
अब थोपा सिंचाई टनेलभित्र मात्रै हुन्छ कि बाहिर पनि गर्न सकिन्छ?
होइन, थोपा सिंचाई र टनेलको रिलेसन त्यस्तो एकदमै जोडिएको भन्दा पनि यो चाहिँ सिँचाइसित जोडिएको चिज भयो र टनेल बन्दा पनि नबन्दा पनि थोपा सिंचाई चाहिँ अनिवार्य छ हैन।
खुल्लामा पनि गर्न सकिन्छ।
त्यसले गर्दाखेरि किसानहरूले ओपन फिल्डमा पनि गर्न सक्नुहुन्छ, अझै प्रभावकारी हुन्छ ओपन फिल्डमा पनि हैन, र टनेलमा पनि गर्न सक्नुहुन्छ। यो सबै ठाउँमा प्रयोग हुने भयो, खालि सिँचाइ जहाँ आवश्यक छ त्यहाँ चाहिँ गर्न सकियो।
यो G7 agriculture प्रणालीले यस्ता प्रविधिको लागि कच्चा पदार्थहरू कहाँबाट ल्याउने गर्छ?
हामीले विशेष गरेर अहिले जस्तो थोपा सिँचाइको लागि हामी इन्डियाको राजस्थान जयपुरबाट भारत ड्रिप इरिगेसनबाट ल्याउँछौँ र अरू ग्रिन हाउस टेक्नोलोजीहरू जति हामीसँग मेटेरियलहरू छ त्यसमा 90% हामी इन्डियाबाटै ल्याउँछौँ र केही सामानहरू चाइनाबाट पनि आउँछ।
अब तपाईँहरूलाई जुन थोपा सिँचाइको लागि आवश्यक पर्यो र जडान गरिदिनु भनेर कसैले कोही मान्छेले भन्यो भने तपाईँहरूको अब 60 जिल्लासम्म तपाईँहरूको सञ्जाल फैलिसकेको छ। यसको अब होलसेलर अथवा जुन बिक्री अधिकृत विक्रेताहरू ठाउँ ठाउँमा छन् कि यहीँ काठमाडौँबाटै हुन्छ?
हामीले अहिले चाहिँ विभिन्न जिल्लाहरूमा यही हाम्रा प्राविधिकहरू हुनुहुन्छ, उहाँहरू मार्फत किसानहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले चाहिँ यो अलिकति टेक्नोलोजी भएको कारणले गर्दाखेरि हामी सरले भन्नुभयो जस्तै विभिन्न ठाउँमा होलसेलरहरू अथवा डिलरहरूको रूपमा चाहिँ भनौँ न त्यसरी चाहिँ दिएका छैनौँ। किनभने एउटा किसानलाई यो सामान दिँदै गर्दा उसलाई प्राविधिक ज्ञान पनि दिनुपर्ने हुन्छ र त्यो हामी बनाउने तयारीमा छौँ। अहिले धेरै ठाउँमा हाम्रा प्राविधिकहरू तयार भइसक्नु भएको छ र किनभने थोपा सिंचाई 10 रोपनीमा कसैले थोपा सिंचाई जोड्न चाह्यो भने सबभन्दा पहिला त उसले त्यो फिल्डमा गएर इस्टिमेट निकालिदिन जान्नु पर्यो, त्यसको डिजाइन गरिदिन जान्नु पर्यो, ताकि किसानको खर्च पनि धेरै नभओस् र त्यहाँ प्रयोग गर्नुपर्ने आवश्यक चिज पनि जडान गर्न पाइयोस् हैन। ग्रिन हाउसको कुरामा पनि त्यही हो र अहिले सबै ठाउँमा किसानहरूले सजिलैसँग सम्पर्क गर्न सक्नुहुन्छ र डाइरेक्ट हामीलाई सम्पर्क गरिसकेपछि हामीले उहाँहरूको सहजताको हिसाबले कसरी उपलब्ध हुन सक्छ त्यो चाहिँ हामीले सहयोग गर्छौँ।
अब तपाईँहरू विशेष गरी थोपा सिँचाइको लागि एउटा परिचित संस्था भयो। यही संस्थाले हाइटेक ग्रिन हाउस पनि तयार गरेर धेरै किसानहरूलाई सहयोग गरिरहेको छ। हाइटेक ग्रिन हाउस कस्तो खालको के हो यो?
सबभन्दा पहिला ग्रिन हाउस भनेको के हो बुझ्न जरुरी छ। सामान्य भाषामा चाहिँ ग्रिन हाउस भनेको एउटा बिरुवालाई उम्रिन, बढ्न, हुर्किन, फुल्न, फल्न र हैन फल्नको लागि चाहिँ अनुकूल वातावरण चाहिन्छ र त्यो अनुकूल वातावरण सिर्जना गर्ने घरलाई हामी ग्रिन हाउस भन्छौँ सामान्य भाषामा। त्यसले गर्दा कहिलेकाहीँ ग्रिन हाउस जस्तो हिमालमा कुनै चिज उत्पादन हुनको लागि त्यहाँ आफैमा चाहिँ पर्याप्त छ भनेपछि त्यो बालीको लागि, त्यो क्रपको लागि हिमाल आफैमा ग्रिन हाउस हो। र तराईमा कुनै चिज तराईको उसमा चाहिँ इन्भाइरोमेन्टमा तराईको तापक्रममा त्यो हुर्किन्छ, बढ्छ, राम्रो उत्पादन दिन्छ भने तराई त्यसको लागि चाहिँ आफैमा ग्रिन हाउस हो। त्यसैको लागि जुन चिज जहाँ उत्पादन गर्न सकिँदैन, जसलाई बेमौसमी रूपमा हामी बेमौसमी भन्छौँ, बेमौसमी रूपमा उत्पादन गर्न सकिँदैन, त्यस्तो उत्पादन गर्न सकिने सहज हुने खालको वातावरण सिर्जना गर्ने खालको एउटा घरलाई हामी ग्रिन हाउस भन्छौँ। र यसलाई ग्रिन हाउस धेरै मोडलका हुन्छन्। जस्तो ग्रिन हाउस बनाउँदाखेरि सामान्य बाँसबाट निर्मित पनि ग्रिन हाउस हुन्छ। जस्तो तपाईँले देखिरहनु भएको छ काठमाडौँ उपत्यकाभरि बाँसका यहाँ सयौँ हजारौँ टनेलहरू छन्, त्यो वास्तवमा ग्रिन हाउस नै हो। किनभने यहाँ तरकारी उत्पादन गर्नलाई यो बाँसको टनेलमा इन्भाइरोमेन्ट वातावरण छ, अनुकूल छ बिरुवाको लागि भनेपछि त्यो ग्रिन हाउस हो। तर त्यतिले मात्रै बिरुवालाई अनुकूल हुँदैन भने अब यसलाई अलिकति परिमार्जित गर्दै जानु पर्यो र यसलाई हामी हाइटेक भन्नु पर्यो। हाइटेक पनि कतिलाई हाइटेक भन्ने होइन, हाइटेकलाई कति भन्दा पनि अब हाइटेक बिरुवाले कति हाइटेक खोजेको छ भन्ने कुराहरू बुझ्नु पर्यो।
हाइटेकमा के के हुन्छ?
यदि तपाईँको बिरुवा ओपन फिल्डमै उत्पादन गर्न सक्नुहुन्छ भने त्यो बिरुवाको लागि त्यो हाइटेक नै छ भन्ने तपाईँ बुझ्नुहोस्। तर ओपन फिल्डमा सहज रूपमा उत्पादन गर्न सकिँदैन भनेपछि तपाईँलाई के के आवश्यक छ त्यो एसेसरिजहरू जोड्दै जानुहोस्। जतिखेर तपाईँको बिरुवाले मिट खान्छ त्यो बेलामा त्यो बिरुवाको लागि त्यो हाइटेक हो। म अलिकति क्लियर गराइदिँदै जाउँला। र जस्तो काठमाडौँको केसमा बाँसको टनेलबाट टमाटर राम्रोसँग उत्पादन हुन्छ भने काठमाडौँको केसमा काठमाडौँको टमाटरलाई त्यो टनेल हाइटेक नै भन्ने बुझ्नुभयो हुन्छ, होइन। र त्यसपछि अब टनेल माथि टनेल भन्नाले माथि युभी प्लास्टिक अथवा विभिन्न किसिमका जीएसएम प्लास्टिकहरू हालिएको हुन्छ, जसले बर्खाको पानीलाई छेक्छ र हिउँदको शीतलाई रोक्नलाई मद्दत गर्छ। तर साइडबाट किराकिरीहरू नियन्त्रण गर्न, रोगलाई नियन्त्रण गर्नलाई सम्भव हुँदैन, होइन। र त्यो पनि नियन्त्रण गर्न चाहनुभयो भने तपाईँले साइडमा इन्सेक्ट नेट लगाउन सक्नुहुन्छ र भित्र विभिन्न किसिमका सिँचाइहरूको लागि थोपा सिँचाइहरू जोड्न सक्नुहुन्छ, होइन। यो नै बिस्तारै हाइटेक हुँदै जाने हो। र अर्को भनेको यो एउटा बाँसबाट निर्मित भयो र अब तपाईँ एमएस पाइपहरू प्रयोग गरेर पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ अलिकति एमएस पाइप बनाउँदा टनेलको हाइट, ग्रिन हाउसको हाइट अलिकति अग्लो बनाउन सकिने भयो, अलिकति मजबुत हुने भयो, होइन। र धेरै वर्ष चाहिँ यसलाई चलाउन सकिने भयो, जसले गर्दाखेरि तपाईँलाई चाहिँ कन्टिन्यू उत्पादन, जस्तो अहिले लगानी गर्नुभएको छ यही वर्ष उत्पादन तपाईँको लगानी रिटर्न हुन्छ भन्ने त होइन, तर मजबुत ग्रिन हाउस बनाउनु भयो भने धेरै वर्षसम्म तपाईँ उत्पादन र नाफा लिइराख्न सक्नुहुने भयो। र त्यसपछि गएर हामी त्यति गर्दाखेरि हाम्रो बिरुवालाई अनुकूल छैन र नर्मल्ली भन्दा नेपालको कन्टेन्टमा नेपालमा भएका धेरै भेराइटीहरूलाई हेर्दाखेरि 30 डिग्रीभन्दा माथि गइसकेपछि तरकारी उत्पादन गर्नलाई अथवा त्यसमा चाहिँ हामीले परागसेचन गराउनलाई, फल फलाउनलाई चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दा सकेसम्म हामीले टेम्परेचर 30 डिग्रीभन्दा तल राख्नुपर्ने हुन्छ। हो, त्यसैको लागि हाम्रा ग्रिन हाउसहरूलाई विभिन्न एसेसरिजहरू प्रयोग गरेर हाइटेक बनाउँदै जाने हो।
अब गर्मीलाई चिसो बनाउनलाई चाहिँ भित्र के हालिन्छ?
हो, म त्यसैमा पुग्दैछु। र त्यसले गर्दाखेरि तपाईँले त्यो ग्रिन हाउस एउटा संरचना हो। संरचना तपाईँ मजबुतको हिसाबले, त्यसको अलिकति बलियोको हिसाबले बाँसबाट बनाउनुहोस्, एमएस पाइपबाट बनाउनुहोस् अथवा ग्याल्भनाइज पाइपबाट बनाउनुहोस्, त्यो एउटा संरचना हो।
एल्युमिनियम।
र अब संरचना बन्दैमा फेरि भोलि तपाईँले एउटा राम्रो हाइटेक ग्रिन हाउस भनेर तपाईँ ग्याल्भनाइज पाइप हालेर स्ट्रङ संरचना बनाउनु भयो, त्यो बन्दैमा भित्र उत्पादन भइहाल्छ भन्ने कुराहरू चाहिँ होइन। अब त्यो बिरुवालाई अनुकूल हुने खालका विभिन्न एसेसरिजहरू एड गर्नु पर्यो, जसले गर्दाखेरि टेम्परेचर मेन्टेन गर्ने खालको, होइन, म भन्दैछु। र त्यसले गर्दाखेरि साइडमा तपाईँ इन्सेक्ट नेट, किराकिरीहरू नियन्त्रण गर्नलाई, केही रोगहरूलाई नियन्त्रण गर्नलाई लगाउनु भयो। र भित्रबाट त्यति गर्दाखेरि तपाईँको अलिकति टेम्परेचर यो सेतो जाली इन्सेक्ट नेट लगाइसकेपछि त्यो ग्रिन हाउसमा अघि पछि हुनेभन्दा तापक्रम बढ्न सक्छ, होइन। त्यो पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँ झन् ग्रिन हाउस बनाएर उत्पादन धेरै लिन्छु भन्दा 30 डिग्रीको ठाउँमा 40 डिग्री भयो भने त तपाईँको क्रपले त त्यो फेरि एडजस्ट गर्न सक्दैन, होइन। त्यसले गर्दा त्यसलाई पनि मेन्टेन गर्नु पर्यो। अब त्यो गर्दा टेम्परेचर बढ्यो, तपाईँको ग्रिन हाउसमा एकदमै गर्मी भयो भने अब तपाईँहरूले रिड्युस गर्ने तरिकाहरूमा जानु पर्यो। सबभन्दा पहिला हामी सेड नेट लगाउँछौँ। पनि विभिन्न कलरका हुन्छन्, जस्तो तपाईँले green net, white net, red net, त्यो क्रपमा पनि डिपेन्ड पर्छ र कुन कलरबाट आएको छायाले बिरुवालाई राम्रो गर्छ भन्ने कुराहरू पनि हुन्छ। त्यो आधारमा तपाईँहरू सबभन्दा पहिला सेड नेट लगाउनुहुन्छ। सेड नेट दुई तरिकाले लगाउन सक्नुहुन्छ। एउटा ग्रिन हाउसको भित्रपट्टि लगाउन सक्नुहुन्छ र अर्को ग्रिन हाउसको बाहिरपट्टि लगाउन सक्नुहुन्छ। र सेड नेट लगाउँदाखेरि तपाईँको अलिकति त्यो सेड नेट कस्तो भने तरकारीको केसमा चाहिँ हामी सेड नेट पनि धेरै टाइपका हुन्छन्, जस्तो 35%, 50% र 75% र त्योभन्दा बढी पर्सेन्ट पनि हुन्छ। र तरकारीको लागि चाहिँ हामीले 50%को लगाउनु पर्ने हुन्छ। 50% भन्नुको मतलब के भने 50%को सेड नेट लगाइसकेपछि 50% युभी जाने भयो, सूर्यका किरणहरू जाने भयो र 50% छाया जाने भयो। त्यसले गर्दाखेरि तपाईँको अलिकति टेम्परेचर त्यहाँभित्रको टेम्परेचरलाई घटाउन मद्दत गर्छ, जुन छाया परिसकेपछि अलिकति शीतल हुन्छ भन्ने हो। र त्यति गर्दाखेरि पनि तपाईँको टेम्परेचर मेन्टेन भएन, अझै पनि बिरुवालाई चाहिने आवश्यक पर्नेभन्दा तापक्रम बढी छ भनेदेखि अब तपाईँ मिक्सिङ अथवा फोगर सिस्टममा जानु पर्यो। र फोगर भनेको यो टनेलको माथिबाट लगाइन्छ, छानोभन्दा भित्र तर माथिल्लो भागमा लगाइन्छ। र यो चाहिँ एकदमै पानीलाई धुवाँ बनाएर फाल्छ। यसले पानी भनेर यो पुरै पानी नै भिज्ने गरी सिँचाइको लागि प्रयोग गर्ने होइन, तर त्यसले चाहिँ त्यहाँभित्र भएको माथिल्लो लेयरमा भएको तापक्रमलाई चिस्याउन मद्दत गर्छ। र त्यस्तो ठाउँमा, त्यस्तो गर्मी ठाउँमा हामीले बनाउँदाखेरि पनि भेन्टिलेसन मोडलको बनाउँछौँ, अलिकति माथिल्लो जुन तापक्रम माथिल्लो भागको भेन्टिलेसनबाट उडेर जान पाओस् भनेर होइन। र त्यसपछि त्यो फोगर चलाइसके पछाडि तपाईँको लगभग 10 देखि 12 डिग्री टेम्परेचर रिड्युस हुन्छ होइन। र यसलाई चलाउँदाखेरि अलिकति किसानहरूले के जानिदिनु पर्यो भने अब धेरै ठाउँमा त्यो हाम्रो आफ्नैमा पनि परेको छ, हामीले फोगर जोडिदिन्छौँ र किसान साथीहरूले त्यसलाई चाहिँ कन्टिन्यू सिँचाइको रूपमा प्रयोग गरिदिनुहुन्छ र कोही जानुभयो भने देखाउनको लागि पनि प्रयोग गरिदिनुहुन्छ। र त्यसले गर्दाखेरि त्यो आवश्यकताभन्दा बढी प्रयोग भयो भने पनि फेरि त्यसले रिजल्ट उल्टो दिन थाल्छ, विभिन्न किसिमका फङ्गसहरू आउन थाल्छ। त्यसले गर्दा फोगर चलाउने भनेको लगभग 40 देखि 50 सेकेन्ड मात्रै हो एकचोटिमा। र तपाईँसँग एउटा थर्मोमिटर हुन्छ तपाईँको ग्रिन हाउसभित्र, ठिक छ, तपाईँको थर्मोमिटरमा तापक्रम बढ्यो भनेपछि 3 टाइम्स 4 टाइम्स होइन 10 टाइम्स चलाउनुहोस् फोगर। जस्तो विशेष गरेर 10 बजेदेखि 2 बजेको टाइमभित्र चलाउने हो, तर कन्टिन्यू चलाउनु चाहिँ भएन। त्यसले गर्दा माथिबाट जुन त्यो फोगरको धुवाँ पानीको रूपमा तल बिरुवामा आइपुग्नु भएन, खालि वातावरणभित्रको त्यो उसलाई चिसो बनाउनु पर्यो।
चिसो मात्र, चिसो
यति गर्दा ठिक्क छ भने तपाईँको लागि त्यो हाइटेकै हो। तर यति गर्दाखेरि पनि तपाईँ उत्पादन जस्तो गर्न खोजिरहनु भएको छ होइन, जस्तो युट्युबमा हेरिरहनु भएको छ त्यस्तै उत्पादन गर्न खोज्नु भएको छ, सक्नु भएको छैन भनेपछि अब अझै पनि तपाईँको ग्रिन हाउस तपाईँको बिरुवा अनुकूल भएको छैन होइन। सबै क्रपको लागि एउटै ग्रिन हाउस हुन्छ भन्ने पनि छैन, तपाईँले प्रयोग गर्न खोजिरहेको क्रपको लागि अनुकूल भएको छैन भनेपछि अब हामी फ्यानहरूमा जानु पर्यो। यो फ्यानहरूमा नि विभिन्न मोडलका फ्यानहरू, सबभन्दा पहिला हामी एक्जस्ट फ्यान लगाउँछौँ जुन भित्रको हावालाई, जस्तो एक्जस्ट फ्यान त सामान्य हाम्रो प्रयोग गर्ने किचनको फ्यानलाई सम्झिनु भयो हुन्छ। त्यस्तै गरेर सर्कुलेटेड फ्यान प्रयोग गर्छौँ, सोलो एक्सेस फ्यानहरू प्रयोग गर्छौँ, जसले गर्दा सोलो एक्सेस फ्यानहरूले भित्रको हावालाई बाहिर फाल्ने, बाहिरको हावालाई भित्र फाल्ने काम गर्छ। र यसले दुईवटा काम गरिदिन्छ, एउटा भित्रको बिरुवा त्यसै पनि ग्रिन हाउस बनाइसके पछाडि एकदमै एयर सर्कुलेसन कम हुने हुँदा पोलिनेसन राम्रोसँग नगइराखेको अवस्थामा हामीले चाहिँ त्यो फ्यान चलाउन पायौँ भने त्यो हावाले पोलिनेसन गराउने मद्दत पनि गर्छ र चिस्याउने मद्दत पनि गर्छ। र त्यस पछाडि त्यो गर्दाखेरि त्यस पछाडि हामी चाहिँ यति गर्दा नि मेन्टेन भएन भने बल्ल हामी कुलिङ प्याडमा जान्छौँ। कुलिङ प्याड त्यो ग्रिन हाउसको एक साइडमा प्याड राखिएको हुन्छ, कुलिङ प्याड राखिएको हुन्छ र अर्को साइडमा सोलो एक्सेस फ्यान राखिन्छ र जुन सोलो एक्सेस फ्यान चलाइसकेपछि त्यो हावा कुलिङ प्याडमा ठोकिन्छ र त्यहाँबाट आएको जति पनि चिस्यान छ त्यो बिरुवामा गएर चिसो हुन्छ। यसरी चाहिँ हामी टेम्परेचर रिड्युस गर्छौँ। अब कहिलेकाहीँ हाम्रो टेम्परेचर अप गर्नुपर्ने पनि हुन्छ होइन, बढाउनु पनि पर्ने हुन्छ। कुनै जस्तो हिमालमा हामीले काम गर्दाखेरि हाम्रो बिरुवाहरूलाई मिनिमम पनि जस्तो टमाटरकै कुरा गर्नुभयो होइन, 15-16 डिग्रीभन्दा माथि पुऱ्याउनु पर्ने हुन्छ। र त्यस्तोमा चाहिँ हामीले हिटिङ प्याड प्रयोग गर्नु पर्यो, कुलिङ प्याडको ठाउँमा हिटिङ प्याडहरू प्रयोग गर्नु पर्यो र विभिन्न मेकानाइजेसनहरू त्यसमा प्रयोग गरिएको हुन्छ, रोलअपहरू लगाइएको हुन्छ, जसले गर्दाखेरि हामी चिसो समयमा घाम नलागेको समयमा साइडको रोलअपहरूलाई हामी झारिदिन सक्छौँ र अलिकति गर्मी बढेको बेलामा चाहिँ रोलअपहरूलाई हामी माथि निकालिदिन सक्छौँ। र भेन्टिलेसन मोडलहरू विभिन्न ठाउँहरूमा टप भेन्टिलेसन, साइड भेन्टिलेसन गराएर हामी ग्रिन हाउसहरू प्रयोग गर्न सक्छौँ।
र यो कस्तो छ भने यो किसान यो एउटा प्रविधि हो, यो कम्प्लिट गर्दैमा उत्पादन बढिहाल्छ भन्ने कुराहरू छैन। र मेरो अनुभव, म आफै पनि इजरायलमा बसेँ 6-7 वर्षसम्म, यही टेक्नोलोजीमा रोप्नेदेखि लिएर टिप्नेसम्मका सबै कुराहरू गरेर एउटा फिल गर्ने मौका पाएँ। अहिले नेपालमा पनि मैले विगत धेरै वर्षदेखि चाहिँ यही काम धेरै किसानहरूको माझमा पुर्याएको छु। र मलाई कस्तो लाग्छ भने यो एउटा टेक्नोलोजी हो हैन, प्रविधि हो। प्रविधि आफैमा सबै थोक हुँदैन। त्यसले गर्दा यसमा प्रयोग गर्नलाई अब हाम्रा किसानहरू पनि हाइटेक भइदिनु पर्यो। किनभने ग्रिन हाउस बनिसकेपछि त्यो भित्र लगाउने क्रप कुन हो, कस्तो खालको जात लगाउनुपर्छ, कहिले लगाउनुपर्छ हैन भन्ने कुरा चाहिँ किसानलाई जानकारी भइदिएन भने हैन त्यसले फेरि त्यसको उत्पादन जति लागत छ त्यसको चाहिँ रिजल्ट नदिन सक्छ। त्यसले गर्दा ग्रिन हाउसभित्र जहाँ कम्प्लिट बन्द गरिएको ग्रिन हाउस छ, इन्सेक्ट नेट लगाइएको, रोलअप लगाइएको हैन, प्लास्टिक लगाइएको एकदमै त्यस्तो ग्रिन हाउसहरू छ भने त्यस्तोमा चाहिँ तपाईँहरूले सेल्फ पोलिनेसन भेराइटीका सिडहरू लगाउनु पर्ने हुन्छ। जस्तो अहिले ओपन फिल्डमा लगाउनु भएको जुन बिउ छ, जुन जात छ, त्यो जातलाई लगेर ग्रिन हाउसभित्रै लगायौँ भने त्यो उत्पादन लिन सक्दैनौँ। ग्रिन हाउस ओपन फिल्डमा जति ल्याएको छौँ त्यो लिन सक्दैनौँ। त्यही ग्रिन हाउसको लागि बनेका बिउहरू लगाइयो भने 8 to 10 times बढी उत्पादन गर्न सकिन्छ। तपाईँहरूले सायद हेर्नुभएको पनि छ होला, हामी त स्वयं त्यसलाई एउटा टिपेरै पनि आयौँ। इजरायलमा बस्दा हामी त्यस्ता ग्रिन हाउसहरूमा 40-50 केजी विभिन्न भेराइटीका टोमाटोहरू, चेरी टमाटोहरू टिप्यौँ र ठुला सलाद टमाटोहरू 10, 15, 20 किलोसम्म टिप्यौँ हैन। भनेपछि अब त्यसमा हामीले फर्टिलाइजर दिँदा कसरी दिने, पानी कसरी चाहिँ त्यसलाई मेन्टेन गर्ने, बिउ चाहिँ कुन रोप्ने भन्ने कुरा चाहिँ किसानहरूले एउटा तालिमको रूपमा लिनुपर्छ। एकदमै सबै कुराहरू
अब हाइटेक ग्रिन हाउसको कुरा आयो, एउटा सम्पूर्ण पूर्ण रूपमा हाइटेक ग्रिन हाउस हुँदाखेरि त एकदम लागत मूल्य बढी हुन्छ।
हजुर हो
अब तपाईँ आफैले पनि भन्यो नेपाल आफै पनि ग्रिन हाउस हो, नेपालमा त्यस्ता खालको ग्रिन हाउस चाहिँ चाहिने बोट बिरुवाहरू छ?
एकदमै
ग्रिन हाउसमै उत्पादन गर्नुपर्ने बोट बिरुवा चाहिन्छ?
यस्तो छ ग्रिन हाउस किनभने हामी सिजनेबल हैन, मौसमी विशेष गरेर यो क्यास क्रपहरूमा ग्रिन हाउस प्रयोग गरिन्छ नर्सरीको लागि र एकदमै हाई भ्यालु भेराइटीका जातहरू, तरकारी जातहरू चाहिँ ग्रिन हाउसमा प्रयोग गरिन्छ। र मौसमी खेती गर्नको लागि नेपालमा ग्रिन हाउस आवश्यक होइन। हामी उत्पादन वृद्धि गर्नको लागि, किसान व्यावसायिक बन्नको लागि हैन, र किसान एउटा उद्यमी बन्नको लागि, बेमौसमी उत्पादन गर्नको लागि हामीलाई ग्रिन हाउस आवश्यक पर्ने हो। खालि कुरा के हो भने त्यो सही सदुपयोग गर्न मात्रै जान्नु पर्यो। त्यसले गर्दा जुन चिज तपाईँ तराईमा गर्नै सक्नुहुन्न, जहाँ उत्पादन गर्न सक्यो भने प्रशस्त आम्दानी लिन सकिन्छ, त्यो ठाउँमा चाहिँ ग्रिन हाउसको आवश्यकता पर्छ हैन। र जहाँ जुन चिजलाई हामी हिमालमा उत्पादन गर्न सक्दैनौँ र जस्तो पहाडी इलाकामा भन्नुभयो भने बर्खा एकदमै प्रशस्तै हुन्छ, जसले गर्दा हाम्रो जेठदेखि लिएर भदौसम्म कुनै पनि तरकारीहरू हामी निकाल्न सक्दैनौँ। तराईमा डुबान हुन्छ, त्यस्तो बेलामा हामी तरकारी उत्पादन गर्न सक्दैनौँ हैन। त्यो बेलामा चाहिँ त्यहाँको भौगोलिक बनावटलाई आधारित ग्रिन हाउस बनाएर किसानले उत्पादन लिन सक्यो भने उसको आम्दानी पनि वृद्धि हुने भयो, ऊ व्यावसायिक पनि बन्ने भयो। र जसले गर्दाखेरि कृषिमा एउटा नयाँ नयाँ किसिमका टेक्नोलोजीहरू जस्तो ग्रिन हाउसले के गर्ने भयो भन्दा तुरुन्त जुन हामीले समृद्धिको कुरा गर्छौँ हैन, यो समृद्धि कृषिमा समृद्धि ल्याउने भनेको वास्तवमा यिनै टेक्नोलोजीहरूले नै हो। अब जुन तपाईँ देखिरहनु भएको छ, अहिले हामी युट्युबमा हेरेर रमाइरहेको छौँ र त्यो युट्युबमा हेरे जत्तिकै हामीले पनि बनाउन सक्छौँ, तपाईँ किसानहरूले नै बनाउन सक्नुहुन्छ। प्रविधिमा कुनै पनि डिफ्रेन्स छैन। हिजो हामीले इजरायलमा काम गऱ्यौँ, त्यही चिज अहिले तपाईँकोमा जडान भइरहेछ। तर कुरा के हो भने त्यसमा तपाईँहरूले मुख्य भूमिका भनेको सबभन्दा पहिला जात छनौट गर्न जान्नु पर्यो हैन, भेराइटीको हिसाबले अथवा मौसमको हिसाबले। त अब जस्तो तपाईँले असार साउनमा रायो साग निकाल्न सक्नुहुन्छ भने ग्रिन हाउसमा रायो साग निकालेर तपाईँ राम्रोसँग आम्दानी गर्न सक्नुहुन्छ। तर त्यही रायो साग मक्सिरमा उत्पादन गर्नको लागि ग्रिन हाउस आवश्यक छैन। अब काठमाडौँको केसमा हामी टनेलहरू भएन भने यो बेलामा असार साउनमा हामी कुनै पनि तरकारी देख्नै पाउँदैनौँ हैन। तर अहिले यति धेरै टमाटर भइसकेको छ जसले गर्दा हामी काठमाडौँबाट अरू सहरहरूमा पनि विस्तार गर्न सकेका छौँ। यो यसैको प्रभाव हो।
र यस्तै गरेर विभिन्न जिल्लाहरूमा तपाईँ विभिन्न जिल्लाहरूमा हामी आफैले काम गरिदिएका जिल्लाहरूमा जानुहोस्, जस्तो अर्घाखाँचीमा अहिले यो बेलामा प्रशस्त उहाँहरूको तरकारी अहिले चाहिँ बुटवलमा पठाइराख्नु भएको छ र त्यस्तै गरेर अरू जिल्लाहरू यता पूर्वी जिल्लाहरू हैन। यो वास्तवमा टेक्नोलोजीले एउटा त उत्पादन पनि बढाइरहेछ र अर्को चाहिँ किसानलाई भित्रबाट एउटा व्यावसायिक बन्न ऊर्जा पनि मिलिराखेको छ र एउटा आत्मगौरव पनि हुँदो रहेछ हैन।
व्यवसाय
म अलिकति नयाँ प्रविधिबाट नयाँ टेक्नोलोजीबाट काम गरिरहेको छु। म परिभाषामा कसैले परिभाषा गर्ने किसान होइन कि म आफैमा गर्व गर्न लायकको किसान हुँ भन्ने त्यो ऊर्जा पनि किसानहरूलाई मिल्दो रहेछ।
तपाईँ आफैले चाहिँ खेती गर्नुभएको छ कि छैन?
हामी आफैले खेती सबभन्दा पहिला इजरायलबाट हामी फर्किसके पछाडि हामीले सुन्दरी जलमा 30 रोपनीमा यसको सुरुवात गरेको हो र त्यहाँ इजरायली टेक्नोलोजी, अब त्यो बेलामा इजरायली टेक्नोलोजी मतलब हामीले सिकेको इजरायलमा देखेको जानेको जुन जुन स्कुलिङ भयो त्यसैबाटै सुरुवात हुने हो र नेपालमा हामी जसरी इजरायलमा काम गरेका थियौँ त्यही मोडलमा हामीले चाहिँ यहाँ फार्म स्थापना गरेर सुन्दरी जलमा हामी निरन्तर 5 वर्षसम्म काम गऱ्यौँ र त्यसको लिज सकिसके पछाडि हामी दुईवटा कुरा भयो, एउटा त लिज पनि सकियो भने अर्को जुन यो टेक्नोलोजी हामी युज गऱ्यौँ र धेरै किसानहरूको यति धेरै डिमान्ड भयो कि हैन, जस्तो थोपा सिंचाई ग्रिन हाउस डिमान्ड भइसकेपछि अहिले चाहिँ आफ्नो फार्मभन्दा पनि हामी जस्तै सयौँ हजारौँ फार्महरू हामीले चाहिँ हेरिदिइराखेका छौँ, सिकाइराखेका छौँ र डेमोन्स्ट्रेसनको लागि चाहिँ हामी फेरि यो वर्षदेखि अहिले तपाईँ जहाँ हुनुहुन्छ यसको नजिकै हामी सुरुवात पनि गर्दैछौँ।
अब भन्नुपर्दा G7 agriculture प्रणालीबाट उत्पादन भएका जुन प्रविधिहरूलाई चाहिँ अब आम किसानले चाहेमा एकदम छोटकरीमा कहाँ कहाँ सम्पर्क गर्न सकिन्छ, के के गर्नुपर्छ?
यसको लागि एकदमै सजिलो छ। अहिले त धेरै जिल्लाहरूमा हामीले इन्स्टल गरिदिएको भन्नु पर्यो। हामी आफै उत्पादन भन्दा पनि विश्वमा भएका सफल प्रविधिहरूलाई हामी किसानको माझमा चाहिँ लैजाने पुर्याउने प्रयास गरेको हो हैन। र यो अहिले विभिन्न जिल्लाहरूमा जस्तो तपाईँ नेपालगञ्जमा जानुभयो भने त्यहाँ हामीले जोडिदिएका फार्महरू छ, त्यहाँ मार्फत तपाईँहरूले जोड्न सक्नुहुन्छ। कैलालीमा जानुभयो भने, महेन्द्रनगरमा जानुभयो भने जुनसुकै जिल्लामा पनि हाम्रो त्यो स्टेसनहरू छ र त्योभन्दा पनि सजिलो उहाँहरूले डाइरेक्ट चाहिँ हाम्रो कन्ट्याक्ट पर्सनहरू हुनुहुन्छ, प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूको नम्बर हामी उपलब्ध गराउँछौँ तपाईँहरूलाई। तपाईँहरूले हामीलाई त्यो तपाईँहरूलाई आवश्यक परेको प्रविधि, तपाईँलाई कस्तो खालको टेक्नोलोजी चाहिएको छ त्यसको बारेमा तपाईँहरूले हामीलाई भन्नुभयो भने हामी सहजताको हिसाबले कसरी सहयोग गर्न सक्छौँ त्यो वातावरण हामी सिर्जना गर्छौँ।
हस्, यहाँलाई कुराकानी गरिदिनु भयो कृषि डबली कार्यक्रममा आएर G7ले जुन पुर्याइरहेको जुन योगदानको बारेमा आज हामी कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते। तपाईँहरूले पनि G7 एग्रिकल्चरले गर्दै आएका विभिन्न कामहरूको बारेमा हाम्रो किसान साथीहरू समक्ष पुर्याउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कसैले सम्पर्क गर्न चाहनुभयो भने सबैभन्दा सजिलो अहिले नेटवर्क सोसल मिडिया नेटवर्कको हिसाबले G7 को फेसबुक पेजमा जान सक्नुहुन्छ र त्यस्तै गरेर विभिन्न नम्बरहरू हामी उपलब्ध गराइराखेका छौँ, त्यो नम्बरहरूमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
उहाँ हुनुहुन्थ्यो G7 agriculture प्रणालीका कार्यकारी निर्देशक अर्जुन प्रसाद लुइटेल। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरेर G7 agriculture प्रणालीले थोपा सिंचाई प्रविधि, स्प्रिङ्कल प्रविधि र हाइटेक ग्रिन हाउस प्रविधिका बारेमा काम गर्दै आएको छ र कसरी प्रविधिका बारेमा पनि उहाँले जानकारी गराउनुभयो। आम किसानको लागि व्यावसायिक बनाउन र सेवा सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। उहाँहरू व्यावसायिक रूपमा मात्र काम गर्नुहुन्न, परामर्श पनि दिनुहुन्छ। व्यावसायिक रूपमा कसरी काम गर्ने भनेर पनि परामर्श दिन्छु भनेर हामीलाई भन्नुभयो। उहाँसँगको कुराकानी सँगसँगै आजको कार्यक्रममा हामी अन्त्यमा आइसकेका छौँ। कार्यक्रम कृषि डबली तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। अर्को कार्यक्रममा हामी भेट्ने बाचाका साथ कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।